अहिले यही जेनजी आन्दोलन यता मात्रै 3 लाख युवा तन्देरीहरू विदेश गइसके, जबकि विदेश जानेहरूलाई स्वदेशमै टिकाउने भन्ने चर्चा सुरु भएको पनि निकै लामो समय भयो। तर आज किन ती 3 लाख युवा तन्देरीहरूले स्वदेशमै रोजगारी पाउन सकेनन् र स्वदेशमै सपना बुन्न सकेनन्? यसको अर्थ हो उनीहरूलाई प्रविधि र उद्यमशीलतामा जोडिएको शिक्षा छैन। हो, त्यसो भएको हुनाले अब हरेक पालिकामा प्रौद्योगिक शिक्षालय, प्रत्येक प्रदेशमा प्रौद्योगिक महाविद्यालय र सङ्घीय तहमा प्रौद्योगिक विश्वविद्यालयको आवश्यकता छ, जुन आवश्यकताले आजको देशको विज्ञान, प्रविधि र उद्यमशीलतालाई जोडेर अगाडि बढाउन सकोस्। हामीले अर्थमन्त्रीलाई यो विषयमा पर्याप्त ध्यान आकृष्ट गराएका छौँ र प्रौद्योगिक शिक्षा प्रवर्धनको काममा अबको सरकार लागोस् र अगाडि बढोस् भन्ने कुरा समेत हाम्रो सुझाव पत्रमा प्रष्ट रूपमा उल्लेख गरेका छौँ।
अब यति बेला तपाईँहरूको पार्टीको सचिवालय बैठक पनि जारी छ। खास गरेर नेकपा एमाले यस्तो दल हो जसले आजसम्म निर्वाचनमा किन हारियो भनेर समीक्षासम्म गरेको छैन औपचारिक रूपमा माथिल्ला कमिटीहरूमा। त्यो तपाईँहरू निर्वाचन किन हार्नु भएको थियो भन्ने कुरा पार्टीको मूल नेतृत्वले कहिले समीक्षा गरिसक्नुहुन्छ? त्यही बिचमा वाम एकताको पनि कुरा छ, पार्टीभित्रको विवादको पनि कुरा छ। सचिवालय बैठकले के गर्ला? त्यो कार्यविभाजनको नाममा यसो झारा टारेर आफ्ना नेताहरूलाई यसो हामीले जिम्मा दिउँ भनेर छोडिदिने मात्रै त होला, होइन?
होइन, कुरा त्यस्तो छैन। हामी प्रष्ट रूपमा निर्वाचनको समीक्षा ग्रासरुटदेखि अगाडि गरेर अगाडि बढाइसकेका छौँ। अहिले पालिका तहबाट त्यो जिल्ला तहमा आएको छ, जिल्ला तहबाट प्रदेश तहमा आएको छ र प्रदेशको तहबाट त्यो प्रतिवेदन अहिले केन्द्रीय तहमा आएको छ। हामी निर्वाचनको समीक्षाको सन्दर्भलाई कम्प्लिट गर्दैछौँ। एक दोस्रो कुरा, हाम्रो महाधिवेशनपछि हामीले पार्टीका नेतृत्वलाई चाहिँ निश्चित भूगोलको जिम्मा, क्षेत्रगत जिम्मा, विषयगत जिम्मा दिन पाएका थिएनौँ। आजको बैठकले त्यो भौगोलिक जिम्मा प्रदान गर्नेछ र आउँदो चाहिँ पालिका तहको निर्वाचन छ, त्यसपछि सँगसँगै प्रदेशको निर्वाचन छ, त्योसँग केन्द्रित भएर शक्ति विन्यास गर्ने योजनाको साथ हामी लागेका छौँ।
पार्टीभित्रको विवाद चाहिँ के हो मूल नेतृत्वमाथि?
तेस्रो कुरा, पार्टीभित्र बहसहरू हुन्छन्, जीवन्त पार्टीमा बहसहरू हुन्छन्, यो नीति ठिक हुन्छ कि यो नीति ठिक हुन्छ भन्ने बहसहरू हुन्छन्। अहिले नेताहरूले विभिन्न कोण र जोड दिएर बहसहरू गरिरहनु भएको छ। हामी बहस गर्नको लागि पार्टीभित्र अनुशासित ढङ्गले बहस गर्न सबैलाई खुला गर्छौँ। निर्णय जे हो त्यो निर्णयमा सबै अडिनुपर्छ र हिँड्नुपर्छ भन्ने हाम्रो दृढ मान्यता छ। त्यही मान्यता अन्तर्गत सचिवालयको बैठकले एउटा दिशानिर्देश गर्छ, त्यस पछाडि पार्टीका अरू तहका बैठकहरू बस्छन्, अगाडि बढ्छ। विनियोजन विधेयकसँग सम्बन्धित दफाहरूको अध्ययन गर्दा हामीले त्यस अनुरूप ड्राइभ भएको पाएनौँ।
जस्तो के के कुराहरूमा त्यस्तो पाउनुभयो हामीले?
उदाहरणको लागि चाहिँ उहाँहरूले सुशासनको कुरा गर्नुभएको छ, तर सुशासनका मानकहरू के हुन्? आज ग्लोबल इन्डेक्सले, त्यस्तै गरी एमनेस्टी इन्टरनेसनलले, यस्तै गरी अरू थुप्रै अन्तर्राष्ट्रिय सङ्घ संस्थाले नेपाल सुशासनको सूचाङ्कमा 35औँ स्थानमा रहेको सङ्केत गरेको छ। जबसम्म 51औँ स्थानमा हामीले पुग्न सक्दैनौँ तबसम्म हामीले हाम्रो देशलाई ग्रे लिस्टबाट माथि ल्याउन सक्दैनौँ। अहिले हामी ग्रे लिस्टमा छौँ। हो, त्यसो भने अब सुशासनका 16 पाइला अब राज्य हिँड्न बाध्य छ। यो 16 पाइला अर्थात् 35बाट 51, 16 पाइला, यो 16 पाइला सुशासन हिँड्नको लागि आज सरकारले विधेयकमाथि जे सङ्केत गरेको छ यसले उनले हिँड्न सक्ने कतै स्पष्ट दिशा लिन सकेको छैन। यो सुशासनका 16 पाइलाभित्र प्रशासन सुधारको सन्दर्भ छ, आर्थिक सुधारको सन्दर्भ छ, निर्माण विकासको सन्दर्भ छ, यसका बहुआयामिक पक्षहरू छन्। यी पक्षहरूलाई व्यवस्थित गर्न सकेन, पहिलो कुरा। दोस्रो कुरा, शिक्षामा गुणस्तर कायम गर्नुपर्छ भन्ने कुरो चर्चा छ, तर पहिलो कुरो शिक्षामा बाल शिक्षा हो। बाल शिक्षालाई कभरेज गर्ने बारेमा सैद्धान्तिक रूपबाट बोल्नु भएको छैन। दोस्रो, माध्यमिक शिक्षा, आज माध्यमिक शिक्षालाई कभरेज गर्ने र गुणस्तरीय बनाउने विषयमा उहाँले केही शब्द राख्नु भएको छ, त्यसले न्याय गर्न सकेको छैन। किनभने आज माध्यमिक शिक्षालाई गुणस्तरीय बनाउनको लागि समग्र शिक्षाको बजेटको, देशको कुल बजेटको 20% लगानी गर्नुपर्ने हुन्छ। आज 10% लगानीमा सीमित छ।
त्यसो हो भने अब कसरी यो अगाडि जान्छ यो विषयमा उहाँले कुनै सङ्केत गर्नुभएको छैन। तेस्रो कुरा, आउँदो शताब्दी साइन्स एन्ड टेक्नोलोजीको शताब्दी हो, अर्थात् विज्ञान र प्रविधिको शताब्दी हो। तपाईँ मध्य पहाडका 31वटा जिल्लाको मैले एक एक गरी सर्वे गरेको छु। यो 31वटा जिल्लाको सर्वे गर्दा मैले पाएको के छु भन्दा आज विज्ञान विषय रेड जोनमा छ, अर्थात् +2 पढाउने सामुदायिक विद्यालयहरू पहाडी क्षेत्रमा धेरै ठाउँमा छैन बराबर छ। त्यसो हो भने हामीले कक्षा 8बाटै अब विज्ञान विषयमा गणितलाई बलशाली बनाउनु पर्यो एक, दोस्रो अङ्ग्रेजीलाई बलशाली बनाउनु पर्यो, तेस्रो विज्ञानलाई बलशाली बनाउनु पर्यो कक्षा 8बाट। अनि कक्षा 9मा आधार बन्छ, कक्षा 10मा आधार बन्छ, त्यसपछि मात्रै +2 साइन्समा विद्यार्थीले प्रवेश गर्छन् र साइन्स एन्ड टेक्नोलोजीतर्फ विद्यार्थीहरू जान्छन्। हो, यो कक्षा 8देखि विज्ञान विषयलाई अगाडि बढाउने विषयमा यो नीति कार्यक्रमले यो अहिलेको जुन विनियोजन विधेयकको जुन बुँदाहरू छन् यसले कतै बोलेको हामीले पाएनौँ। उच्च उच्च
अनि तपाईँहरूले विगतमा चाहिँ यो कुराहरू किन सम्झनु भएन? एमाले कतिपटक सरकारमा गयो, कतिवटा नीति तथा कार्यक्रम ल्याउनु भयो, तपाईँहरू हुँदाखेरि चाहिँ गर्न नपर्ने, अरूले गरेको कुरालाई खोट मात्र लाउन चाहिँ मिल्छ यहाँहरूले?
होइन, यो अनि हामीले राष्ट्रपति चाहिँ विद्यालयको सुधार सम्बन्धी अलग्गै कार्यक्रम बनाएर देशव्यापी रूपमा नमुना विद्यालयहरू निर्माण गर्नेदेखि लिएर त्यसको पूर्वाधार विकास गर्ने, जनशक्ति आपूर्ति गर्ने कुराको सम्पूर्ण तयारी प्याकेज गरेका थियौँ।
तपाईँहरूले के गर्नुभएको थियो विगतमा?
तपाईँले अहिले सयौँ विद्यालयहरू पाउनुहुन्छ जो पहिला 400-500 विद्यार्थी लिएर बसेका थिए, अहिले 3000 भन्दा बढी विद्यार्थीहरू लिएर पढाइरहेका स्कुलहरू तपाईँले देख्नु भएको छ। यसको अर्थ हामीले विगतदेखि त्यसलाई अगाडि ल्याउने जुन प्रयास गरेका थियौँ अहिले त्यस कुरामा पर्याप्त वेटेज पुगेको छैन। त्यस्तै गरी अब हामीले बालबालिकाको लागि कक्षा 5सम्म खाजा कार्यक्रम ल्याएका थियौँ। अब यो खाजा कार्यक्रमलाई अब अहिले महँगाई बढेको छ, समय सापेक्ष त्यसलाई बढाउनु पर्नेछ, त्यो दिशातर्फ सङ्केत हुन सकेको छैन। त्यति मात्रै होइन, कृषिलाई चाहिँ प्रविधि मैत्री बनाउने भनेको छ। अब कृषिलाई प्रविधि मैत्री मात्रै बनाएर पुग्दैन, कृषि विकासका लागि 5वटा आधारभूत कुरा गर्नुपर्छ। पहिलो कुरा, कृषिमा व्यापक ठुलो चाक्लाबन्दीको काम थाल्नुपर्छ। दोस्रो कुरा, कृषिलाई किसानहरूको स्वामित्वमा कृषि कम्पनीहरू बनाउनुपर्छ, किसानहरूको स्वामित्वमा है। फेरि म भन्दैछु, अरू कतै बाहिरबाट लगानी गरेर कृषिका ठुल्ठुला हजारौँ बिघा जमिन किनेर कम्पनी बनाउने कुरा होइन। नेपालको सन्दर्भमा कृषकहरूको लगानीमा कृषि कम्पनी बनाउनुपर्छ दोस्रो कुरा। तेस्रो कुरा, उसलाई सिँचाइको पर्याप्त प्रबन्ध गर्नुपर्छ। चौथो कुरा, मलको राम्रो प्रबन्ध गर्नुपर्छ र पाँचौँ कुरा, राम्रो सिडको प्रबन्ध गर्नुपर्छ। अनि अहिले जसरी बाहिर बाँदर आतङ्क छ वा अरू ढङ्गका प्राकृतिक प्रकोपहरू छन्, यो सबै कुरालाई न्यूनीकरण गर्न कृषिमा खडा बाली बिमा कार्यक्रमलाई सबलीकरण गर्नुपर्छ, जो कुरा यहाँ आजको विधेयकमाथिको जुन छलफलमा त्यो बुँदा उल्लेख छैन।
अब तपाईँहरूले उठाउनु भएको कुरालाई सरकारले सुन्छ त? यहाँहरू प्रतिपक्ष सबै एकै ठाउँमा आएर प्रधानमन्त्रीलाई सदनमा त उपस्थित गराउन सक्नु भएन, तपाईँहरूले उठाएको कुरा त कसले सुन्ला र?
होइन, हामीले उठाएको कुरा कुनै आग्रहमा छैन, पूर्वाग्रहमा पनि छैन, सत्यार्थमा छ। यो सत्य कुरा जो हामीले उठाइरहेका छौँ, 2 2 जोड्दा 4 हुन्छ, न 3 हुन्छ न 5 हुन्छ। त्यसो भएको हुनाले सत्य कुरामा सरकार सहभागी हुँदैन र सम्बोधन गर्दैन भने सरकारका ओह्राला दिन लाग्छन्।
राजनीति सत्तामा चाहिँ फेरि 2 2 22 पनि हुने गर्छ कि कहिलेकाहीँ।
होइन, त्यो यी अपवादका कुरालाई मैले धेरै ध्यान दिन्न। म चाहिँ सत्य कुरालाई स्थापित गर्नको लागि इन्साफपूर्वक लड्नुपर्छ र त्यो चाहिँ स्थापित गर्न सकिन्छ भन्ने मेरो प्रष्ट मान्यता छ। त्यसको अतिरिक्त अर्को हामीले पहिलेदेखि उठाइरहेको कुरा हो कि प्रविधि र उद्यमशीलता अर्थात् प्रौद्योगिक शिक्षाको आज आवश्यकता छ।
आज फेरि यो छलफलको बेलामा भाग लिन स्वयं आफै अर्थमन्त्री आउनु भएको छैन। हामीले कसलाई सुनाउनु? हिजो सम्माननीय प्रधानमन्त्रीज्यू आउनु भएन, आज अर्थमन्त्रीज्यू आफै आउनु भएको छैन, भोलि सम्माननीय सभामुखज्यू आफै आउनु भएन भने सदन कसरी चल्छ? त्यसले गर्दाखेरि एउटा यसलाई चाहिँ भनेको कुरो चाहिँ के भन्दाखेरि यो हामी आफैले तपाईँको बनाउने कुरो हो। सत्ता पक्ष र विपक्ष भन्दाखेरि यो सदनको गरिमा बनाउने कुरा चाहिँ हामी प्रतिनिधि सभाका सदस्यहरू नै हो। हामी आफू जिम्मेवार बन्नुपर्छ। अझ धेरै जिम्मेवारीमा बस्नुभएका तपाईँका सरकारका मान्छेहरू अझ धेरै जिम्मेवार हुनुपर्छ। यो दुईटा तपाईँको व्यवस्थापिका र तपाईँको कार्यपालिका बिचको अन्तर समन्वय, अन्तर कुराहरूलाई अगाडि बढाउन सकेन भने लोकतन्त्रलाई जीवन्त बनाउन सकिँदैन। यो व्यवस्थाको कुरा पनि हो।
यो
संसदीय व्यवस्थाको अभ्यासको यसको जीवन्त हुने कुरा चाहिँ प्रश्न र उत्तरसँग अन्तर्निहित हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि प्रश्न गर्ने हामी सधैँ तपाईँको विरोधको लागि विरोध मात्रै गरिरहेका छैनौँ, कतिपय सरकारको राम्रो पक्षमा सपोर्ट पनि गरेका छौँ। तर के भन्दाखेरि यो लोकतन्त्र अथवा यो संसदीय अभ्यासलाई जीवन्त बनाउनको लागि, यसलाई फ्युचरसम्म एउटा तपाईँको यो सम्झन योग्य तपाईँको बनाउनको लागि पनि गरिरहेका छौँ। त्यसले गर्दाखेरि अकाउन्टेबिलिटीको कुरा महत्त्वपूर्ण छ, जवाफदेहिताको कुरा महत्त्वपूर्ण छ। हामीले उठाएका जवाफ अथवा सार्वभौम तपाईँको संसदहरूले, प्रतिनिधि सभाका सदस्यहरूले उठाउनु भएको जवाफ चाहिँ सम्बन्धित मान्छेले दिनुपर्छ, सम्बन्धित तपाईँको व्यक्तिले दिनुपर्छ भन्ने कुरा हो।
खास गरेर संसदमा प्रधानमन्त्री उपस्थित हुनु भएन भन्ने कुरालाई लिएर तपाईँहरूले इङ्गित गर्दै गर्दा उहाँ कार्यपालिका प्रमुख आफ्नो काममा व्यस्त हुनुहुन्छ, व्यवस्थापिका त सम्बन्धित मन्त्री आएर जवाफ दिइरहनु भएको छ, प्रधानमन्त्री नै किन चाहियो, किन लम्बेतान भाषण भन्ने कुरा छ कि सत्ता पक्षको
होइन, त्यसमा नो डाउट हामीले भनिरहेको कुरो चाहिँ संविधानको धारा 76 को 10 अन्तर्गत प्रधानमन्त्री लगायत नेपाल सरकारका प्रतिनिधिहरू जवाफदेही हुनुपर्छ भन्ने कुरो हो। तर अर्को सँगैमा नियमावलीको हामीले जुन नियम 38 को 3 र 4 उपनियमलाई उहाँले व्याख्या गरे अनुसार त्यो मलाई लाग्छ त्यो नियमावली बन्दै गर्दाखेरि त्यो बेलाको तपाईँको बनाउनु हुने प्रतिनिधि सभाका सदस्यहरूको कन्सेप्चुअल फ्रेमवर्क चाहिँ के भन्दाखेरि प्रधानमन्त्रीज्यू कुनै तपाईँको विदेश भ्रमण हुनुहुन्छ अथवा राज्यको तपाईँको कुनै पनि महत्त्वपूर्ण एउटा तपाईँको काममा हुनुहुन्छ होइन, अथवा उहाँको स्वास्थ्यमा एउटा गम्भीर खालको समस्या छ भने त्यस्तो बेलामा चाहिँ तपाईँको उहाँले आफ्नो अरू कोही मन्त्रीज्यूहरूलाई जिम्मेवारी सुम्पेर पठाउने हो। तर यहाँ चाहिँ के देखेको छ भन्दाखेरि उहाँ कुनै विदेश भ्रमण हुनुहुन्न, उहाँ कुनै तपाईँको अर्को स्वास्थ्यमा गम्भीर समस्या पनि होइन, त्यो पनि आजको अहिले तपाईँको स्थगित भएको कुरो पनि के भन्दाखेरि त्यसमा त गर्नुभयो, आज फेरि के गर्नुभएको छ, यो विनियोजन विधेयकको तपाईँको प्राथमिकता सिद्धान्तमाथि तपाईँको प्रस्तुत गर्नुभयो त मन्त्रीज्यूले।
विनियोजन विधेयक। अङ्कगणितले पनि तपाईँहरूलाई प्रभाव पारे हो। अब सत्ता पक्षसँग असाधारण बहुमत छ, उहाँहरू दुई तिहाई नजिक हुनुहुन्छ, तपाईँहरूका कुरा सुने पनि नसुने पनि त के भयो र, नीति हामी पारित गरिहाल्छौँ, नीति तथा कार्यक्रम पनि त्यसै गरी पारित भयो, यहाँहरूले विरोध जारी राख्नुभयो।
मलाई चाहिँ यस्तो लाग्छ, लोकतन्त्रमा हेर्नुहोस् अङ्कले धेरै मलाई मान्यता राख्छ जस्तो लाग्दैन, किनभने धेरै कुरा हेर्नुहोस् न, हिजो मात्रै तपाईँको हाम्रै छिमेकी देशलाई हेर्नु भने दिल्लीमा अरविन्द केजरीवालको पार्टीलाई हेर्नु होला हिजो, अथवा हाम्रैमा हेर्नु न 64मा हेरौँ होइन, हिजो ल्याएका अङ्कहरू आज कहाँ आइपुगेका छन्। त्यसले गर्दाखेरि समय सँगसँगै तपाईँको अङ्कहरू बदलिन सक्छ। तर के हो भन्दाखेरि प्रतिपक्षमा हुने अथवा कुनै मान्यको संसद जस्तो गरिमा ठाउँमा त्यो चाहिँ भोइस हो, कुनै बेला सत्य एक्लो एक्लो पनि हुनसक्छ, त्यो सत्य एक्लै हुँदा पनि त्यो सत्य हो। त्यसले गर्दाखेरि भोइसको कुरा, आवाज, त्यो जनताको तपाईँको पक्षको कुरा पनि हो। हामी रोस्ट्रमको अगाडि बसेर बोल्दै गर्दाखेरि तमाम त्यहाँ भएका सबै मान्यहरूलाई तपाईँ करिबन नेपालका सबै 3 करोड, करिबन 3 करोड जनसङ्ख्या जनताहरूको नागरिकको तपाईँको हामी त्यहाँनिर अनुहार देख्छौँ। त्यसले गर्दाखेरि त्यो आवाज हो।
यो बिचमा विपक्षी दलहरूलाई चाहिँ खास गरेर तपाईँहरूले सर्वोच्चमा पनि राजनीति छिराउनु भयो भनेर आरोप लाग्न लाग्यो, सत्तापक्षका केही सांसदहरूले इङ्गित गर्नुभयो, आज सर्वोच्चमा लालटिन बालेर दिउँसै न्याय खोजिरहेछ। यो संसदमा गर्नुपर्ने राजनीतिलाई तपाईँहरूले फेरि सर्वोच्चतिर किन बसाउनु भयो? या बार आन्दोलन छ, अब दलका आफ्ना आफ्ना भातृ सङ्गठनहरू छन् अहिले पनि नेपाल बारमा, तपाईँहरूले भलै हामीले गरे होइन भन्दा पनि त्यहाँ दलका संलग्नता त देखि नै हाल्छ, सर्वोच्चमा लालटिन बाल्नुपर्ने अवस्था किन आयो?
एउटा कुरा चाहिँ म हजुरलाई के प्रश्न पारौँ भन्दाखेरि विचार र विवेक अथवा राजनीतिक चेत बिनाका तपाईँको व्यक्ति शून्य हुन्छ, जो कोहीसँग पनि हुन्छ। इभन तपाईँहरूलाई एउटा तपाईँहरू फ्रिडम जर्नलिजममा हुनुहुन्छ, कुनै कुनै उको कुनै बातको अथवा कुनै पोलिटिकल पार्टी बिचमा तपाईँ हुनुहुन्न, तर पनि के भन्दाखेरि तपाईँको चेतना, तपाईँको मस्तिष्कले कुनै न कुनै तपाईँको एउटा कन्सेप्चुअल तपाईँको ऊ त तपाईँहरूसँग पनि छ, त्यहाँ पनि तपाईँको त्यो नभएको त होइन, त्यो छ। तर के हो भनेर भन्नुहुन्छ भने ती विषयमा चाहिँ सर्वोच्चको विषयमा चाहिँ के भन्दाखेरि हामीले यहाँ सदनमा गरेको कुरो चाहिँ धारा 105 को विषयको कुरो हो, जुन विषयमा तपाईँको त्यहाँनिर गर्नु नहुने ती कुराहरू गर्नु नहुने छ। त्यसले गर्दा स्वतन्त्र न्यायपालिकामा स्वतन्त्र न्यायपालिकाले गरेको कुराहरूमा ती छ। तर सरकारले अहिले गरेको कुरो चाहिँ के भन्दाखेरि हामीलाई को व्यक्ति तपाईँको उहाँहरूले गर्यो भन्ने कुरो होइन, तर पद्धतिको कुरा हुनसक्छ, न्यायिक सङ्गत ढङ्गको कुरा हुनसक्छ। अहिले अध्यादेश मार्फत तपाईँहरूले उहाँ ल्याउँदै हुन्छ, उहाँसँग यत्रो अजङ्गको तपाईँको बहुमत छ, प्रतिनिधि सभामा छलफल गरेर ल्याउनु भएको भए अर्को अझ बेटर हुन्थ्यो। तर अध्यादेश मार्फत हिजो तपाईँको सबै पुरानोलाई खराब गर्यो, यसरी नै गर्यो भन्दा भन्दै फेरि उहाँहरू पनि त्यही शैलीमा तपाईँको लागिराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो हामी पद्धति ठिक भएन, थिति भएन, विधिको शासन अनुरूप भएन भनेर हामी कुरा उठाइरहेको, त्यसमा केही छैन। ल।